नमस्ते सबैजनालाई। हजुरहरू सबैजनाले हाम्रो हिजोको होम टुर भिडियो त हेर्नु नै भयो होला हैन। अनि दुई चारवटा कमेन्टहरू थिए यो ढोकाको बारेमा। कस्तो बिर्सेछु, सब देखाएँ हैन, यो चाहिँ देखाउनै बिर्सेछु। अनि अर्को कुरा चाहिँ हामीले त्यो बुढाबुढी नै के त्यो हतार हतारमा भिडियो बनाएको भएर होला क्याबिनेट क्याबिनेट भनेको छौँ सबैतिर। यो चाहिँ क्लोजेट हो, त्यो पनि घरभित्रको त्यो लुगाहरू राख्ने छ नि, हो त्यो पनि क्लोजेटै भन्छ। मैले चाहिँ 100 चोटि फेरि क्याबिनेट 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 भनेको छु, कमेन्ट पनि आएको थियो, कस्तो लाज लाग्यो, सरी त्यसको लागि चाहिँ। त्यो क्लोजेट थियो, मैले क्याबिनेट भने, क्याबिनेट चाहिँ ऊ त्यो देखाइदिउँ त, हो त्यो चाहिँ क्याबिनेट हो। अनि त्यसलाई सुरुमा क्याबिनेट भनेर सबैतिर क्याबिनेट भनेर मरेछु, कस्तो लाज लागेर मरेँ म त त्यो कमेन्ट देखेर। ल अब यो ढोकाभित्र चाहिँ के छ त? यसभित्र चाहिँ एकदम खतरनाक कुरा छ, कसरी देखाउँ, मलाई एकदम ढुकढुक ढुकढुक भइरहेछ र पनि हेर्न तयार भएर बस्नुहोस्, मुटु थामेर बस्नुहोस्। कतिको मुटु कमजोर पनि होला, धाराको तोरीको तेल खानुभएको छ भने चाहिँ अन्तिमसम्म हेर्नु है।
किनभने त्यस्तो केही चिज पनि छैन यहाँभित्र।
छ कस्तो छ
ल पके पके आए।
केही पनि छैन, केही पनि छैन। त्यो इलेक्ट्रिकल सामानहरू के के हुँदो रहेछ, अनि त्यो चाहिँ बेसमेन्टमा ए हो त्यो हो, मलाई त थाहा छैन त्यो पनि।
फर्नेन्सहरू, घरको हिटिङ गर्नेहरू सबै।
तन्द्राङ तुन्द्रुङ तार सार के के छ। अनि हामीलाई चाहिँ त्यही यो घरकै यहाँ आउँदाखेरि, अनि यो चाहिँ घरमा आगो लाग्दाखेरि गरेर हाल्ने यो के भन्छ यसलाई, fire cleaner,
यो घरलाई पुरै हिटिङ गर्ने चिजहरू। Fire extinguisher,
fire extinguisher.
Geyser,
अनि त्यसपछि अर्को के सोध्नु भएको थियो, ए अँ खाटको बारेमा आउनु त यहाँ मेरो पछि पछि। यो रुमको खाटको बारेमा चाहिँ कमेन्ट गर्नुभएको थियो, यो चाहिँ उता राख्दाखेरि राम्रो हुन्छ नि, किन तपाईँहरूले उल्टो राख्नुभएको भनेर। यसमा पनि रिजन छ, हामी रिजन बिना चाहिँ केही पनि गर्दैनौँ। खासमा चाहिँ सिरानी लाउँदाखेरि एकदमै सोच विचार गरेर मात्रै सिरानी लाउनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ, पहिलेदेखि मान्दै आएको छौँ नि त। अब नेपालमा पनि उत्तर फर्केर सुत्नु हुँदैन भन्ने छ नि त चलन, चलन भन्दा पनि के भन्छ त्यसलाई,
वास्तु एउटा रिचुअल्स, हाम्रो एउटा विश्वास, बिलिफ,
रिचुअल्स। अनि बुढाबुढीले चाहिँ बिलिफ हो, एक्चुअल वर्ड चाहिँ बिलिफ हो। अनि बुढाबुढीले चाहिँ कता सिरानी फर्काएर सुत्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले सर्च गऱ्यौँ। अनि यतातिर सिरानी लाएर सुत्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर देखेपछि चाहिँ हामीले यतापट्टि यो बनाएको हो वास्तु अनुसार, नत्र हामीले उता सोचिसकेका थियौँ होइन सुरुमा लगाउँदाखेरि। अनि सम्बन्ध पनि नराम्रो हुन्छ, स्वास्थ्यमा पनि नराम्रो आउँछ, रिलेसनसिपमा गडबड हुन्छ भनेर लेखेको थियो। कपालको लागि चाहिँ यता फर्काएर राखेको राम्रो। फेरि दिदी बहिनी बस्दा, साथी साथी बस्दाखेरि सुत्दाखेरि कता फर्काएर सुत्ने त्यो पनि अलग अलग हुँदो रहेछ।
साउथ वेस्ट,
हामीले चाहिँ बुढाबुढीको गर्दाखेरि चाहिँ यता फर्काएर भन्यो। अनि
एउटा बिलिफ सिस्टम फलो गरेको हो। त्यो हुन्छ हुँदैन, जस आफूलाई चाहिँ अब एउटा ढुक्क ढुक्क भयो, हामी चाहिँ राइट डिरेक्सनमा छौँ भन्ने कुरा हुन्छ।
चिसो पसेन नि त मनमा, डर भएन नि त। हजुरहरूले पनि गर्नु, तर त्यो साइन्टिफिकल्ली प्रुफ पनि भन्छन् होइन, मलाई चाहिँ विश्वास लाग्छ यो कुरामा चाहिँ।
वास्तु त धेरै वैज्ञानिक नै छ।
खासमा खासै त्यति धेरै अरू कुरामा चाहिँ बिलिफ गर्दिनँ म, बिलिभ गर्दिनँ, तर यो वास्तुको कुरामा चाहिँ एकदम बिलिभ लाग्छ। अनि आँखाको अगाडि कति घटनाहरू पनि घटेका छन् नि त, अनि डर लाग्दो रहेछ। अरू के थियो भिडियोमा क्वेसन?
क्वेसन्सहरू अर्को कुरा के थियो भने कति तिर्नुहुन्छ रेन्ट भनेको थियो।
ए अँ रेन्ट कति तिर्नुहुन्छ? आउनु अर्को लोकेसनमा बसेर भनौँ, फेरि उहाँहरूलाई बोर फिल होला। ओ my God, झन्डै डर। हेर्नु त कता उज्याली आउँछु, राम्री आउँछु यहाँ।
तिमी त जता फर्के पनि राम्री छौ नि।
कस्तो तारिफ गर्नुहुन्छ मेरो श्रीमानले फेरि मलाई, कताबाट हेर्नु त राम्री आएँ।
हुन्छ, जहाँ भए पनि राम्री छौ।
हामीले चाहिँ के भएको थियो भने यो रुम कसरी भेटाएको भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ। यो रुम चाहिँ मैले टिकटकमा भिडियो हालेको थिएँ, खोज्दा खोज्दा फेसबुकको मार्केट प्लेस भन्ने ठाउँ छ, फिचर हुन्छ, त्यहाँ चाहिँ रुम भेटिन्छ, सेकेन्ड ह्यान्ड सामानहरू भेटिन्छ। अनि रुम खोजेँ, निकै खोजेँ, केही गर्दा भेटिनँ, कति हेर्न पनि गइयो, चित्तै बुझेन होइन। अनि त्यसपछि अब निस्किने बेला हुन आँटिसक्यो, रुमको अत्तो पत्तो छैन। अनि त्यसपछि चाहिँ मैले एउटा टिकटक बनाएर हालेँ, हामी रुम खोज्दैछौँ अनि एउटा फ्ल्याट नै लिएर कोही अर्को कपाल पनि हुनुहुन्छ भने सँगै मिलेर बसौँ, अलि सस्तो पर्छ भनेर हालेको थिएँ। तर यहाँ बस्दै हुनुहुने नेपाली दाइले चाहिँ मलाई म्यासेज गर्नुभयो, हामी यो फ्ल्याट छोडेर जाँदैछौँ, घरबेटीले अलि भरपर्दो मान्छे ल्याएर राखिदे भनिरहेछ, तपाईँहरू बस्नुहुन्छ होला, राम्रो लाग्छ होला, आएर एकचोटि हेर्नु भन्नुभयो। अनि हामी आयौँ, हेऱ्यौँ, राम्रो लाग्यो। अनि यसको दाम चाहिँ अब एक्ज्याक्ट चाहिँ म भन्दिनँ होइन, मलाई अलिक कस्तो कस्तो लाग्यो भन्नको लागि यत्रो तिरेर बसेका रहेछन् भन्नुहुन्छ कि हेर न सुनाएको जस्तो भन्ने जस्तो लाग्छ कि, त्यो चाहिँ म भन्दिनँ। जे होस् यहाँ चाहिँ सेयरिङमा बस्दाखेरि एउटा रुम टिक्रिक्क सानो सानो रुममा दुईजना बस्दाखेरि पनि पर पर्सन 500 देखि 550 सम्म तिर्नुपर्छ भने हामीले त्योभन्दा अलिकति बढी नै तिरेर बसेका छौँ पर पर्सन। जस दुईजनाको जोडेर हजुरहरूले यसो हिसाब ट्याकटुको गरेर कमेन्ट गर्नु न, कसैको मिल्छ कि मिल्दैन, जसको मिल्छ ल म त्यसको कमेन्टमा रिप्लाई गर्छु। हामीले चाहिँ 550 भन्दा पर पर्सनको चाहिँ 550 भन्दा अलिकति बढी नै तिरेका छौँ। टोटल कति पर्यो होला अनि विथ युटिलिटी चाहिँ तिरेका छौँ। अरूतिर हेर्दाखेरि अरूतिर भन्दा चाहिँ सस्तैमा बसिरहेछौँ। अरूले सुन्दाखेरि चाहिँ ओहो कति सस्तो भन्नुहुन्छ। अनि हामीलाई एकदमै मनपर्छ हाम्रो फ्ल्याट, माया पनि लाग्न थालिरहेछ। अरू त के भनौँ, के छ अरू केही सोध्नु भएको छ त?
अरू के सोध्नु भएको छ त? यो फ्लावर भास हो भनेर भन्नुभएको छ। फ्लावर भास हो कि भेस हो यो?
भेसै जस्तो लाग्छ मलाई त, भास त मैले सुनेको थिएँ अहिलेसम्म, भेसै भने जस्तो लाग्छ।
हो। अनि अरू त त्यस्तो
ए दोही जम्छ भनेर कमेन्ट गर्नुभएको थियो, दोही जमेन हेर्नु न यहाँ, म त कस्तो रिस उठेर मर्न आँटिसकेँ। दोही खाने बानी भएछ कि।
24 घन्टामा पनि जमेन
ए जमेन, खै बास्ना सुनौँ, गनाउन थाल्यो कि बास्ना चाहिँ दोही जस्तै आइरह, बास्ना चाहिँ दोही जस्तै आइरह।
हो। मोही भयो क्या डाइरेक्ट?
खै खाइ हेर्नु त,
ए भयो भयो भयो।
भोलि काममा नगएर पखाला चलेर गयो टोइलेट कुदेको कुदै।
ए साँच्ची यो पम्प ऊ सम्झ्यो मैले, हाम्रो ऊ फुलाम न बिनो के अरे त्यो सोफा
ए अँ, हामीसँग चाहिँ हावा भरेर फुलाउने सोफा छ। हामीले चाहिँ बिर्सिरहेको छौँ क्या, कहाँनिर बस्ने, यसो मान्छे आउँदाखेरि पनि बसौँ न भन्ने ठाउँ छैन भनेर गन्थन गरिरहेको हुन्थ्यौँ बुढाबुढी। हामीसँग चाहिँ हावाले फुलाउने सोफा छ। ल आज चाहिँ अनि पम्पबाट चाहिँ के आउँछ आगो।
हावाले फुलाउने होइन पम्पले फुलाउने होला। ए
ल अब चाहिँ हामी सोफा फुलाउन गइरहेको छौँ। सोफा पनि छ, अनि सोफामा बसिसकेर चाहिँ खुट्टा राख्ने ठाउँ पनि छ। कस्तो बवाल छ हजुरहरूलाई म देखाउँछु, आउनु त। हेर्दाखेरि चाहिँ आमा यो सोफा बन्छ र भन्नुहुन्छ, हेर्नु है यहाँ हेर्नु ल, यो चाहिँ हो हाम्रो सोफा होइन, यो चाहिँ हो सोफाको खुट्टा राख्ने ठाउँ। अब हेर्दाखेरि फुटेको बल जस्तो देखिन्छ, यसरी खेल्ने बल जस्तो होइन, तर अब हेर्नु यसलाई हामी कस्तो बवाल बनाउँछौँ, अति नै बवाल हुन्छ यो। ल सुरु गरौँ। कमरेड, कमरेड नभनौँ होला गाली आउँछ। अब चाहिँ हामी फुलाउन गइरहेका छौँ हाम्रो सोफा। रेडी श्रीमान?
Go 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 go.
खासमा चाहिँ यो फुलाउने अर्कै पम्प हुन्थ्यो, हामीसँग त्यो अर्को पम्प नभएर यसले गर्छौँ। फुल्दै पनि छ कि
उठ्दै फेरि हेर न,
हो र? म त जस्ताको त्यस्तै देख्छु
उठ्दै हेरै उठ्छ हो।
हो र? हावा बाहिर निस्किएको छ कि छैन?
कहाँ एउटा पनि निस्केको छैन।
ए त्यसो भए त
तिमी गरेपछि म आउँछु।
म गल्दिनँ, मलाई मजा लाग्छ पम्प हाल्न।
कस्तो थाकेँ
छ्या
आमा, त्यसरी त हावा निस्किहाल्छ नि फस्सै सबै। यसलाई त दखल दिनै हुँदैन यसलाई। तिमी गर ल।
राम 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 2 मिनट गरेर अहिले बिहोस हुनलाई लु भयो अङ्कल, भयो भयो न भयो।
समय छैन हामीसँग। भयो त्यो पाइपभित्र हाल्नुभयो, सुरोभित्र पाइप छिराउनु भयो, हावा गइरह
भरिएपछि त आउनु थाल्दो रहेछ, बन्द गरिदिनु है।
बन्द गरिदिन्छु, खाना बन्द गरिदिनु त कसरी। अब हेरौँ है त हाम्रो सोफा रेडी भयो कि भएन। भयो
रेडी।
ल, हाम्रो सोफा चाहिँ रेडी भइसकेको छ गाइस। बस्छु खै, तपाईँ बस्नु, मलाई त डर लाग्छ फुटो भने। आउनु न, बस्नु तपाईँ।
भयो एकछिन ल।
भयो?
थाक्यो
म सुत्छु।
लास्टमा सुत्ने भएन।
भयो भयो, डर चाहिँ लाग्छ फेरि प्वाट्ट फुट्यो भने म त्यो दिन सकिएँ भन्दा पनि हुन्छ, हार्ट एट्याक। बेलुन फुट्दा त सातो जान्छ, यो फुट्यो भने त सकिएर मान्छे।
मेरो पालो,
के पालो सक्यो, मै सुतेको आज। Bye, good night.
मेरो पालो।
तपाईँको खाट छ भित्र, रोयल खाट।
म आएँ त्यहाँ, म आएँ, म आएँ है त। पानी छैन भनेर देखिरहेको थिएँ। निक्ल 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 निक्ल,
कस्तो बेहोरा हौ।
पक्रियो। मलाई सुहाउँछ क्या यसमा सुत्न त।
हेर्नुहोस् त गाइस, आरिस लागेर मलाई उठ्न लगाएर बस्नु नाटक फेरि। कस्तो राम्रो देखिन्छ नि हाम्रो सोफा। ल लाइक कमेन्ट सेयर सब्सक्राइब माग्नु त म थाकेँ गर्दा गर्दा।
राम्रो सोफालाई राम्रै मान्छे बसेपछि मात्र सुहाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले
अघिको म बस्दाखेरि सबैजनाले थाहा पाइसक्नुभयो।
तिमी बस्दाखेरि यो सोफा महाको नक्कली एकैछिनमा फुट्ला जस्तो ताइन त्यो देखिएको थियो। अहिले म सुत्दाखेरि हेर कस्तो 4-5 हजार डलरमा किने जस्तो देखिएको छ अहिले मैले सुत्दाखेरि।
तपाईँ सुत्दाखेरि चाहिँ फुटिसकेको जस्तो देखेको छ। हो हो,
भ्युवर्सले पनि थाहा पाउनुहुन्छ राम्रो सोफामा राम्रै मान्छे सुहाउँदो रहेछ कि।
So funny.
के छ भने
ल लाइक कमेन्ट सेयर छिटो भन्नु।
प्लिज यो पालि चाहिँ सब्सक्राइब नगरी नफर्किनु होला। हामीले दम दिएर फुलाएको सोफाको कसम,
हामीले होइन, मैले हो, तपाईँले त केही गरेकै छैन।
मैले पनि फुलाएको थिएँ।
फुलाए जस्तो
मैले फुलाएको पार्ट चाहिँ त्यो काटेर त्यो नहाल्ने होइन नि फेरि।
नाटक।
प्लिज यसपालि चाहिँ सब्सक्राइब गरेर फर्किनु होला।
दुई मिनटमै सुवा सुवा हुनुभयो।
सुवासा हुने बेग्लै कुरा हो,
इम्युनिटी नै छैन, इम्युनिटी नै छैन।
सुवासा हुने बेग्लै कुरा हो, तर फुलाउनु त फुलाएँ नि त मैले पनि।
फुलाए जस्तो गर्नुभयो। ल लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
प्लिज यसपालि चाहिँ सब्सक्राइब नगरी नफर्किनु होला। एउटा कमेन्ट पनि लेख्नु होला हाम्रो सोफा कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो नराम्रो उत्कृष्ट तिनमध्ये के लाग्यो हजुरलाई त्यो पनि कमेन्टमा लेखिदिनु होला। Thank you so much for subscribing our channel. Bye bye, see you soon, love you all.
Love you all. ल गर्नु न, मलाई हो है त्यो चाहिँ, फेरि तपाईँहरू मख पर्ने होइन, होइन मलाई हो।
हजुरहरूलाई नि हो, हजुरहरूलाई हो,
के अरे?
माफ गर्नु होला।